ओके, आज हामी नयाँ टपिक लिएर आएको छौँ स्टुडेन्ट। हेरौँ त यहाँ एकचोटि सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसनको कुरा गरेको छ। सिम्प्लिफिकेसन लिएर आएको छौँ हामी, होइन? यसमा हाम्रो 1 नम्बरको क्वेसनमा के दिएको छ हेर त, for what value of x each of the following rational expression are undefined। कस्तो अवस्थामा यक्सको भ्यालु कति राख्दाखेरि यो जुन दिएको जुन एक्सप्रेसन छ, जुन सिम्प्लिफिकेसन दिएको छ, रेसनल एक्सप्रेसन दिएको छ, त्यो के हुन्छ? अनडिफाइन्ड हुन्छ। त अनडिफाइन्ड हुने कन्डिसन हेरौँ है त। कन्डिसन अफ अनडिफाइन्ड हेरौँ। Condition of undefined expression वा रेसनलाइजेसन एक्सप्रेसन भने नि हुन्छ है। एक्सप्रेसनको कुरा है, एक्सप्रेसन। अब यो कुन कन्डिसनमा एक्सप्रेसन हुन्छ त हामीले यहाँ हेर्ने। यहाँ हामी के भन्छौँ, यहाँ सबै के छ, नोमिनेटर बाई डिनोमिनेटर भन्छ हामी हो, डिनोमिनेटर। यो जुन फर्म छ नोमिनेटर एन्ड डिनोमिनेटरमा, नोमिनेटरमा जेसुकै होस् हामीलाई केही पनि मतलब हुँदैन है त। नोमिनेटरमा जेसुकै होस् त्योलाई हामीले हेर्दै पनि नहेर्ने अहिले हो। हामीले हेर्ने हो के, डिनोमिनेटर। डिनोमिनेटरलाई के गर्नु पर्यो, हेर्नु पर्यो। यो जुनसुकै नम्बर दिए पनि यो जब हामीले यो डिनोमिनेटरलाई जिरो बनाउँछौँ नि, जिरो गरिदिन्छौँ, के जिरो, जिरो बनाइदिएपछि के हुन्छ, स्वतः नै के हुन्छ, यो जुन दिएको एक्सप्रेसन हुन्छ, जुन रेसनल नम्बर वा रेसनल एक्सप्रेसन हुन्छ, त्यो के हुन्छ, अनडिफाइन्ड हुन्छ। के हुन्छ, अनडिफाइन्ड हुन्छ। भनेपछि यो नोमिनेटरमा हाम्रो के हुन्छ, भ्यारिएबल र कन्स्टेन्ट दुइटै दिएको हुन्छ। भ्यारिएबल र कन्स्टेन्ट के हुन्छ, दुइटै दिएको हुन्छ। त्यो भ्यारिएबलको मान हामीले के पुट गर्नुपर्छ, भ्यारिएबलको मान यस्तो पुट गर्नु पर्यो जसले के दिन्छ हामीलाई, जिरो दिइदिन्छ। नोमिनेटरमा के हुन्छ, जिरो दिइदिन्छ। हाम्रो यो एक्सर्साइजमा के दिएको छ यहाँ हेर्दा त 3 अपन यक्स दिएको छ हो। मैले के भने, यो 3 भनेको के हो, नोमिनेटर, यो भनेको के हो हाम्रो डिनोमिनेटर। भनेपछि यो डिनोमिनेटर यक्सको भ्यालु कति राख्दाखेरि जिरो आउँछ त, यहाँ हामीले के राखिदिन्छौँ, जिरो राखिदिन्छौँ। के गर्छौँ, जिरो। जिरो राख्ने बित्तिकै के हुन्छ, यो अनडिफाइन्ड हुन्छ। हामीले यसलाई 3 अपन 0 राख्ने बित्तिकै के भयो त, यो अनडिफाइन्ड भइदिन्छ। के हुन्छ, यो इन्फिनिटी भइदिन्छ। यो के हुन्छ, अनडिफाइन्ड हुन्छ। भनेपछि हाम्रो एम के हुनु पर्यो, यो डिनोमिनेटरमा यो भ्यारिएबलको मान के राख्नु पर्यो, के बनाउनु पर्यो, जिरो बनाउनु पर्यो। के बनाउनु पर्यो, जिरो। मानौ कि x प्लस 2 छ, यहाँ यक्स माइनस 2 दिदियो हो। अब यहाँ यक्सको भ्यालु वा यो भ्यारिएबलको भ्यालु कति राख्दाखेरि यहाँ जिरो आउँछ त हामीले हेर्ने बित्तिकै यहाँ के थाहा हुन्छ, हामीले यक्सको भ्यालु 2 राखिदियो भने के हुन्छ, यक्स प्लस 2 अपन यहाँ यक्स छ, यक्सको भ्यालु यहाँ 2 राख्दौ, मानौ यक्स भ्यालु पुट गर्यो भने 2 माइनस 2 राख्यो भने के हुन्छ, 2 प्लस 2 हामीले माथि के हुन्छ 4, अनि यो के हुन्छ जिरो। यो के भयो त, अनडिफाइन्ड भयो। के भयो, अनडिफाइन्ड। भनेपछि हामीलाई के ल्याउनु पर्यो, डिनोमिनेटरमा जसरी भए पनि के ल्याउनु पर्यो, जिरो। त्यही हामीले गेस गर्छौँ र हालिदिन्छौँ। ओके, ल त हाम्रो एम के हुनु पर्यो, डिनोमिनेटरलाई के बनाउनु पर्यो, जिरो। के बनाउनु पर्यो, जिरो। त यहाँ दिएको छ के, हेयर लेखौँ, हेयर दिएको हाम्रो के छ, 3 बाई यक्स, 3 बाई यक्स दिएको छ, 3 बाई यक्स। हामीलाई के बनाउनु पर्यो, फर यहाँ भनेको छ for what value of x, त हामीले लेखिदिन्छौँ के, if x equal to 0 then के हुन्छ हेरौँ त, यक्स इक्वल टु 0 राखिदिन्छ। 0 राख्ने बित्तिकै के आउँछ, 3 बाई 0, यो भनेको अनडिफाइन्ड भयो। 0 राख्ने बित्तिकै के भयो त, अनडिफाइन्ड। यहाँ हामीले के लेखिदिन्छौँ, x equal to 0, the value of x equal to लेखिदिन्छौँ होइन, the value of x equal to 0, so के लेख्छ, so given expression is undefined। भनेपछि हाम्रो के हुन्छ, यसरी गर्छौँ हामीले, यक्स भ्यालु 0 राख्ने बित्तिकै यो दिएको जुन एक्सप्रेसन छ त्यो के हुन्छ, अनडिफाइन्ड हुन्छ। के हुन्छ, अनडिफाइन्ड। यहाँ दिएको छ बी नम्बरमा हेर, बी नम्बरमा हेरौँ एकचोटि, एक्स प्लस 4 अपन के लेखेको छ, x minus 4, x minus 4। त हाम्रो एम मैले के भनेको थियो, डिनोमिनेटरलाई जिरो बनाउने, डिनोमिनेटरलाई के बनाउनु पर्यो, जिरो। यहाँ यक्सको भ्यालु हामीले यहाँ हेरौँ त 1 राख्यो भने के हुन्छ, माइनस 3 आउँछ, यो पोसिबल हुँदैन। 2 राख्यो भने नि के हुन्छ, पोसिबल भएन। अब अर्को के हुन्छ, हामीले यो गर्यो भने यहाँ 4 राखिदियो भने के हुन्छ, माइनस 4बाट 4 घटाइदियो भने के हुन्छ, हाम्रो के हुन्छ, यो जिरो आउँछ। जिरो आउने बित्तिकै के हुन्छ, अनडिफाइन्ड हुन्छ। या अलिकति हामीले यसरी पनि गरिदिन्छौँ के गर्छौँ? यक्सको भ्यालु निकाल्नको लागि यो जुन दिएको हुन्छ, दिएको भ्यालुलाई निकाल्दाखेरि हामीले यो निकाल्दाखेरि डिनोमिनेटर इक्वल टु जिरो देखाइदिन्छ, जहाँ x minus four equal to के हुन्छ? जिरो। हामीले डिनोमिनेटरमा त जिरो, त्यसबाट यक्सको भ्यालु के हुन्छ हाम्रो? माइनस फोर, के अरे फोर भइदिन्छ। भनेपछि यहाँबाट हामीले के थाहा भयो? यक्सको भ्यालु कति राख्दाखेरि? फोर राख्दाखेरि के हुन्छ? यो अनडिफाइन्ड हुन्छ। यसरी पनि हामीले के गर्छौँ? यो फाइन्ड गर्न सक्छौँ। हामीले गेस गरेर नि हालिदिन्छौँ या यसरी डिनोमिनेटर इक्वल टु जिरो देखाइदिन्छौँ। यक्सको भ्यालु जुन पुट हुन्छ, यक्सको भ्यालु जुन आउँछ त्यही यहाँ राखिदियो भने के हुन्छ? सजिलोसँग हामीलाई के हुन्छ? थाहा हुन्छ। हामीले यहाँ यक्सको भ्यालु कति राख्दाखेरि? फोर राख्दाखेरि के हुन्छ? यो डिनोमिनेटर के हुन्छ? जिरो हुन्छ। यसरी हामीले निकाल्न सक्छौँ। त हामीले लेखिदिन्छौँ if x equal to four then के हुन्छ? Then के आउँछ? यक्स इक्वल टु मैले फोर राखिदिएँ हो, यक्स इक्वल टु फोर त के हुन्छ? Four plus four by four minus four हुन्छ। त माथि एट अपन जिरो भयो। यो भनेको के हो? अनडिफाइन हो। के हो? अनडिफाइन। भनेपछि हामीले यहीँ लेख्छौँ the value of x equal to four, so the given expression is undefined. यही कुरा के गरिदिन्छौँ? लेखिदिन्छौँ यसको तल है त। यो लेख्ने मैले यतिमै छोडिदिएँ। त्यस्तै मैले के भनेको छु, अर्को के छ हाम्रो हेर त एकचोटि। अर्को के छ यहाँ सी नम्बरमा, यहाँ सी नम्बरमा three x square plus two x plus one upon x square minus four, x square minus four, x square minus four. त हामीले इजिली फाइन्ड गर्नको लागि हामीले रफली के निकालिदिन्छौँ यहाँ हेर, x square minus four equal to हामीले जिरो देखाइदिन्छौँ। यक्स स्क्वायर इक्वल टु के हुने भयो हाम्रो? फोर। यक्स स्क्वायर छ यहाँ, यो के हुन्छ? टूको होल स्क्वायर हुन्छ, टू यो क्यान्सल हुन्छ, therefore x equal to two आयो। भनेपछि यक्सको भ्यालु हामीले टू राख्ने बित्तिकै, यक्सको भ्यालु हामीले टू राख्ने बित्तिकै के हुन्छ? यो अनडिफाइन हुन्छ भन्ने हामीलाई के हुन्छ? थाहा हुन्छ। के हुन्छ? थाहा हुन्छ। त हामीले रफली यसरी निकालिदिन्छौँ, यहाँ लेखिदिन्छौँ सिधै डाइरेक्ट मैले लेखिदिन्छु if x equal to two then के हुन्छ? यक्स इक्वल टु टू राख्दाखेरि के हुन्छ हेरौँ त एकचोटि। थ्री इन्टु टूको power two plus two into two plus one upon टूको whole square minus four हुन्छ। त्यो यो गरौँ त के हुन्छ? टू टू जा four, 12 plus four plus one upon यो के हुन्छ? फोर माइनस फोर भनेपछि 16, 17 अपन के भयो यो? जिरो। के भइदियो? जिरो। यो भनेको के हो? अनडिफाइन हो। के भयो त? अनडिफाइन। फेरि हामी लास्टमा के लेख्छौँ? The value of x equal to two. कति राख्यो हामीले यहाँ? टू। Then के हुन्छ? So the given expression is undefined. Undefined. हामीले यहाँ यक्सको भ्यालु एक्ज्याक्ट कति राख्दाखेरि ठ्याक्कै के हुन्छ? अनडिफाइन हुन्छ भनेर हामीले डिनोमिनेटर इक्वल टु के लेखाइदिन्छौँ? जिरो। र त्यहाँबाट सल्युसन गरेर जुन यक्सको भ्यालु आउँछ त्यही भ्यालु के गरिदिन्छ हामी? पुट गरिदिन्छौँ है त। ओके, नेक्स्ट हाम्रो के छ हेरौँ एकचोटि। हाम्रो क्वेसन नम्बर एकचोटि फेरि डी को हेरौँ। Question number D, question number D, डीमा के छ? क्वेसन नम्बर डी को यहाँ डी को यक्स प्लस फोर को होल स्क्वायर अपन के छ? यक्सको power cube plus 27 equal to हामीलाई के भने यसको सर्टकटमा निकाल्नको लागि हामीले के गर्छौँ? यक्सको भ्यालु कति राख्दाखेरि यो अनडिफाइन्ड हुन्छ, कति राख्दाखेरि अनडिफाइन्ड हुन्छ। त मैले के भने निकाल्नको लागि के गर्ने यहाँ? X cube plus 27 equal to के हामीले बताइ के गरिदियो? जिरो राख्यो। त यक्स क्युब इक्वल टु के भयो त? Minus 27। और यक्स क्युब इक्वल टु के हुन्छ? यो माइनस थ्रीको power cube, cube cube cancel हुन्छ, देयरफोर यक्स इक्वल टु कति हुन्छ? Minus three, minus three, minus three. भनेपछि हामीले यो जब माइनस थ्री राख्छौँ नि यहाँ यक्सको भ्यालु, यो के हुन्छ? स्वतः के हुन्छ? जिरो भइदिन्छ। के हुन्छ? जिरो हुन्छ। अनि त्यसपछि यो के हुन्छ? अनडिफाइन हुन्छ। के हुन्छ? अनडिफाइन। त हामीले डाइरेक्ट राखिदिन्छौँ, के लेख्छौँ? If x equal to minus three then minus three राखेर हेरौँ एकचोटि के हुन्छ। माइनस थ्री राखौँ एकचोटि। थ्री राखेपछि माइनस थ्री प्लस फोरको होल स्क्वायर हुन्छ बाई यो के हुन्छ? माइनस थ्रीको whole power cube equal to twenty plus 27। अब यो माइनस थ्री भनेको के हो? Minus three into minus three into minus three, minus minus plus, plus minus minus equal to 9, nine three जा 27, कति हुन्छ? माइनस 27 आयो। त हाम्रो यो माथि के हुन्छ? वान बाई तल के आउने भयो? Minus 27 plus 27। यो भनेको वान बाई जिरो भयो। यो भनेको के हो? अनडिफाइन्ड। के भयो त? अनडिफाइन्ड। त्यही हामीले लेख्दाखेरि वान नम्बरमा के the value of x, त्यसपछि हामीले के लेख्छौँ? Therefore the value of x equal to minus three, so के हुन्छ? Then वा सो लेखिदिन्छ, सो the given के अरे गिभन एक्सप्रेसन is undefined, undefined यसरी लेखिदिन्छौँ है त।
यो के गरिन्छ? दिएको जब हामीले यक्सको भ्यालु -3 राख्छौँ के हुन्छ? यो दिएको कन्डिसन जुन के हुन्छ? अनडिफाइन्ड हुन्छ। यसरी हामी विभिन्न किसिमका के गर्छौँ? सबैलाई निकाल्न सक्छौँ। कस्तो अवस्थामा अनडिफाइन्ड हुन्छ? हामीले डिनोमिनेटरलाई के गरिदिन्छौँ? जिरो गरिदिन्छौँ। के गरौँ? जिरो। ओके, ल अब हामी जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा है त, अरू बाँकी दिएको बुकको गर्ने। यसरी हाम्रो एम के हुनु पर्यो? के हुनु पर्यो? डिनोमिनेटरलाई जिरो बनाउने, जिरो बनाउने। अब 2 नम्बरमा यहाँ दिएको छ, 2 नम्बरमा हेरौँ, 2 नम्बरमा के छ? सिम्प्लिफाई। क्वेसन नम्बर 2 मा सिम्प्लिफाई दिएको छ। ए को हेरौँ क्वेसनमा, एमा के दिएको छ? M square minus 4 m by m square minus 6 m। B नम्बरमा दिएको छ a square minus 4 a upon a square minus 3 a। त्यस्तै अब मैले डी को सारे एकचोटि डीमा 4 p square plus 2 p upon के दिएको छ? 6 p square minus 12 p, 12 p, 12 p। अब हामीले यसलाई गरौँ हेयर, ए नम्बरको हेयर के दिएको छ? M square minus 4 m upon m square minus 6 m दिएको छ। यसलाई हामीले के गर्ने? डिड्युस गर्ने, कुनैमा फर्स्ट इन्टु लास्ट गर्ने, कुनैमा कमन छ भने कमन पहिला फर्स्ट अफ अल कमन तानिदिन्छौँ। के हुन्छ? यम कमन आएपछि यम माइनस 4 बाँकी बस्यो, तल यम कमन लिएपछि m minus 6, m m cancel हुन्छ, के हुन्छ? M minus 4 by m minus 6। अब कमन तान्न त मैले सिकाइरहनु पर्दैन, किनभने अघिल्लो भिडियोहरूमा मैले हालिसकेँ यो कमन कसरी तान्ने। त्यस्तै यहाँ हामी डी को गरिदिन्छौँ एउटा, डी को हेयर, डीमा हेयर के छ? 4 p square plus 2 p upon 6 p square minus 12 p छ हो। माथि दुइटैमा के छ? 2 पी कमन छ, 2 पी ब्राकेट के कमन बाँकी बस्छ? 2 पी आइसकेपछि यहाँ के हुन्छ? 2 पी बाँकी बस्छ, प्लस यो 2 पी अलरेडी यहाँ आइसक्यो, के बाँकी बस्यो त? 1 बाई यहाँ दुइटैमा के छ? 6 पी कमन छ, के छ? 6 पी कमन छ। ए 6 पी कमन गरे नि हुन्छ या 2 पी कमन लिइदियो। 6 पी कमन लिएपछि के हुन्छ हाम्रो यहाँ के बाँकी बस्छ? 6 पी कमन लिएपछि हाम्रो हेर त, 6 पी कमन लिएपछि के हुन्छ? 1 माइनस 1 के अरे p minus p minus p minus p minus 6 आएपछि के हुन्छ? यो 2 पी बाँकी बस्छ। 2 ए पी त अलरेडी यहाँ आइसक्यो, सरी पी त अलरेडी आइसक्यो, यहाँ के आइसक्यो? पी त आइसक्यो, त के बाँकी बस्यो? 2, के 2। यो पीले यो पी क्यान्सल, 2 3 जा क्यान्सल हुन्छ, माथि के हुन्छ? 2 पी प्लस 1 अपन यहाँ के हुन्छ? 3 ब्राकेट पी माइनस 2 बाँकी बस्यो है। यसरी गर्छौँ है त। ओके, के गर्छौँ? गरिदिन्छौँ। अब हामी 3 नम्बरमा जान्छौँ, यस्तै खाले छन् अरू गर्ने। Question number 3, question number 3, a common छ भने ए नम्बर कमन छ भने कन्स्टेन्ट कमन छ भने कन्स्टेन्ट पनि के गरिदिने? कमन लिइदिने। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा के भनिदिएको छ हेरौँ एकचोटि। क्वेसन नम्बर 3 मा के भनेको छ? Reduce into the lowest term, lowest terms, lowest term, lowest term, lowest टर्ममा ए नम्बरमा के दिएको छ हाम्रो? 12 m square n square p square upon 24 m n p, m n p, m n p। मैले ई नम्बरको एउटा सार्दिएँ यहाँ। ई नम्बरमा 9 x y minus 12 y square, minus 12 y square upon के दिएको छ? 6 x square minus 8 x, 8 x y, 8 x y। अरू बाँकी सिम्पलै छ, गर्ने है त। ए एफ नम्बर नै हेरौँ, एफ नम्बरमा दिएको छ, एफमा के दिएको छ? X cube minus 27 upon x minus 3, x minus 3 दिएको छ। अब यहाँ सल्भ गर्दाखेरि यो के छ, हाम्रो सानो क्लासको मात्र रिभाइज गर्दै हो। यो 12लाई हामीले डाइरेक्ट यहाँ लेखेको 12 m square n square p square भयो है त। यहाँ के हुन्छ? 24 m n p, m n p। त हामीले यो 12लाई 2 इन्टु 2 इन्टु 3 लेख्न मिल्छ। 3 2 6 2 12। एम स्क्वायरलाई के लेख्छौँ? M into m into n into n into p into p लेख्छौँ नि, हो कि होइन? बाई यहाँलाई हामीले यो इन्टु नदिएर यसरी यो इन्टुको साइन नदिएर प्रोडक्टको साइन पनि के हुन्छ दिन सक्छौँ है त। यो प्रोडक्टको साइन साइन यो यक्स जस्तो देखिन्छ, त्यही भएर प्रोडक्टको साइन, यो प्रोडक्टको साइन छ, यो प्रोडक्टको साइन, यो पनि प्रोडक्टको साइन। त्यस्तै 24लाई 2 into 2 into 2 into 3, 3 2 जा 6 2 जा 12 2 जा 24 into m into n into p। अब 2 2 cancel, 2 2 cancel, 3 3 cancel, m m cancel, n n cancel, p p cancel। माथि के बस्यो? माथि एमएन, एमएन अपन तल के बाँकी बस्यो? 2, त 2। यही एन्सर भयो है। ओके, त्यस्तै हामी यसमा गर्छौँ, कमन लिइदिन्छौँ यार। यसको कमन माथि के हुन्छ? मैले डाइरेक्ट यहाँ लेख्दाखेरि 9 x y minus 12 y square upon के हुन्छ यो इक्वल टु यहाँ है 6 x square minus 8 x y। माथि के गर्नु? दुइटैमा थ्री कमन छ, कमन लिन आइसकेको छ। थ्री why common आएपछि के बाँकी बच्छ? 3 x minus 4, 4 y, 4 y, 4 y by यो तल दुई दुई कम टू कमन छ, टू यक्स। के कमन छ? टू यक्स। बाँकी के हुन्छ हाम्रो यहाँ? 3 x minus 4 y, 4 y। त यो क्यान्सल भयो, बाँकी के बस्छ? 3 y upon 2 y। सिद्धो। यही हाम्रो के भयो त? एन्सर भयो। कमन लिन त आउँछन्, अघिल्लो च्याप्टरमा गरे। यहाँ हामीले के गर्छौँ? फर्मुला लेखिदिन्छौँ। यो here formula x cube minus 27 upon x minus 3। अब यसलाई हामीले यक्सको पावर क्युब माइनस थ्रीको पावर क्युब हुन्छ यो 27 यक्स माइनस थ्री जस्ताको त्यस्तै। फर्मुला के हुन्छ? A cube minus b क्युबको formula हालिदिने। ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ? X minus 3 x square minus ab, के अरे प्लस एबी। त ए भनेको यक्स इन्टु बी भनेको 3 plus b square, b square भनेको थ्रीको होल स्क्वायर हो, थ्रीको whole square upon x minus 3। यो र यो के हुन्छ? क्यान्सल हुन्छ। त हाम्रो के बाँकी बस्छ? X square plus 3 x plus 9। यही नै हाम्रो के भयो त? एन्सर भयो। ओके, यसरी हामी के गर्छौँ? लोएस्ट टर्ममा, सकेसम्म सानो टर्ममा के गर्छौँ? रिड्युस गर्छौँ। क्वेसन नम्बर 4, अरू सबै त्यस्तै छ है त। क्वेसन नम्बर 4मा जाऊ। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4मा हेरौँ एकचोटि। क्वेसन नम्बर 4मा हेरौँ एकचोटि के दिएको छ। क्वेसन नम्बर 4मा पनि के भनिन्छ? रिड्युस इन्टु the lowest टर्मै भनेको छ, reduce into the lowest term। अब यो 4 नम्बरमा के छ? ए नम्बरमा हेरौँ। 4को एमा दिएको छ 9 a square minus b square upon 6 a square b, a square b minus 2 a b square, 2 a b square दिएको छ। Here यो नाइनलाई मैले डाइरेक्ट लेख्छु, थ्री ए को होल स्क्वायर माइनस बी को होल स्क्वायर लेख्न मिल्छ, हो कि होइन? थ्रीलाई, नाइनलाई हामीले नाइन इक्वल टु के हुन्छ? 3 into 3 equal to यो थ्रीको होल स्क्वायर हो, त्यही भएर लेख्थेँ है। यो दुइटैमा कमन के छ र त? सिक्समा के कमन छ? सिक्समा 2 a b, 2 a b, 2 a b common लिएपछि के हुन्छ? थ्री ए बाँकी बस्यो, थ्री ए can be आइसक्यो, ए पनि एउटा आइसक्यो, माइनस यो दुइटैमा बी त अलरेडी के छ? टू त आइसक्यो, बी पनि आइसक्यो, ए पनि आइसक्यो, बाँकी बी बाँकी बस्यो। के बाँकी बस्यो? बी। अब यसको formula a square minus b square के हुन्छ? 3 a plus b, 3 a minus b upon के हुन्छ? 2 a b, 3 a minus b। यो के हुन्छ? क्यान्सल हुन्छ। के हुन्छ? 3 a plus b upon 2 a b। यही के भयो त? हाम्रो एन्सर भयो। ओके, अब हामी नेक्स्ट जाउँ। कति नम्बरको गर्नु भन्दाखेरि बी को नि गर्ने है, फर्स्ट इन्टु लास्ट हुन्छ कुनैको। मैले यो एउटा मैले सी नम्बरको गरिदिन्छु। हेर त, सी नम्बरमा के छ? A cube plus b cube upon a square plus 2 a b plus b square छ here है। यो दिएको छ हामीलाई हो। अब माथि त हामीले फर्मुला लेखिदिन्छौँ। फर्मुला के हुन्छ? A plus b, a plus b, a cube minus a cube plus b क्युबको के हुन्छ? A square minus ab plus b square। तल यो भनेको के हो? ए प्लस बी को होल स्क्वायरको फर्मुला हो। ए प्लस बी को होल स्क्वायरको, यसले यो क्यान्सल भइदिन्छ। के हुन्छ यहाँ? A square minus ab plus b square upon a plus b बाँकी बस्छ। यही नै हाम्रो के भयो? एन्सर भयो। ओके, किनभने यहाँ टु दुईटा छ, a plus b, a plus b, एउटा कट्छ, एउटा के हुन्छ? बाँकी बस्छ। Okay, now let's question number, next question number हामी ईमा जाउँ। Question number E, question number E, question number ईमा हेरौँ।
यक्स माइनस 5 को होल स्क्वायर अपन के दिएको छ? 25 minus x, 25 minus x, 25 minus x square छ, 25 minus x square। त here हामीले के गर्छौँ? X minus 5, x minus 5 को होल स्क्वायर अपन यो के हुन्छ? यसलाई हामीले 5 को होल स्क्वायर माइनस यक्स को होल स्क्वायर लेख्न मिल्छ। ओके, अब यसलाई हामीले x minus 5, x minus 5 two times लेख्न मिल्छ नि। ओके, मिल्छ है त। बाई यो ए स्क्वायर त यो के हुन्छ? यो 5 प्लस यक्स अनि 5 minus x, 5 minus x, 5 minus x। अब हाम्रो यहाँ हेर्दा कुनै काट्छ? यहाँ हेर, माथि के छ? यति छ है माथि, ठिक छ। यो दुइटैमा केही कमन छ हाम्रो? कट्छ? हेरौँ त एकचोटि, कट्छ कि कट्दैन? कट्दैन, यतिकै छोडिदिने। के गर्ने? हामी यतिकै छोडिदिन्छौँ, यहाँ कुनै कट्नेवाला छैन, त्यतिले हामी के गर्छौँ? यतिकै छोडिदिन्छौँ। ओके, तलमाथि हेर्ने, तलमाथि कुनै कट्छ भने काट्ने, बाँकी छ भने बाँकी गरिदिने। ओके, फेरि यहाँबाट हामीले माइनस कुनै कमन, माथिबाट माइनस कमन लिदियो भने एउटा के हुन्छ? क्यान्सल हुन्छ है त। तर मैले लिएन, त्यत्तिकै छोडिदिएँ। ओके, ल अब हामीले यी नम्बर पनि सिद्धियो, यी नम्बर पनि के भयो हाम्रो? सिद्धियो है। यफ नम्बरको एउटा गर्छौँ, यफ नम्बर यहाँ यफ नम्बरमा के दिएको छ हाम्रो हेरौँ त एकचोटि। यफ नम्बरमा x square minus 4 x minus 21 upon 21 upon 3 x square plus 10 x plus 3, 10 x plus 3। हामीले के गर्छौँ? फर्स्ट इन्टु लास्ट गर्छौँ। यसलाई पनि अहिले फर्स्ट इन्टु लास्ट गर्छौँ। 21 पुर्याउनु पर्यो, कति? 21। त हामीले x square minus 7 x plus 3 x minus 21 गरिदिन्छौँ। किन? 7 3 जा 21, अनि यो घटाइदियो भने 4 यक्स आउँछ। तल पनि फर्स्ट इन्टु लास्ट, यसलाई पनि यसले मल्टिप्लाई 9 पुगाउनु पर्यो, कति पुर्याउनु पर्यो? 9। त हामीले के गर्छौँ? 3 x square plus 9 x plus x plus 3, यो दुइटैलाई जोड्यो भने 10 यक्स आयो, दुइटैलाई मल्टिप्लाई गर्यो भने 9 आउँछ। यसको टु माथि कमन के आयो हाम्रो? यक्स, यक्स माइनस 7 बाँकी बस्यो, प्लस माथि 3 लियो भने के हुन्छ? यक्स माइनस 7। दुइटैमा कमन के लिइदिन्छौँ? 3 यक्स कमन आउँछ। के आउँछ? 3 यक्स। 3 यक्स कमन आएपछि के हुन्छ? यहाँ बाँकी के बस्छ? X plus 3, x plus 3 plus यहाँ दुइटैमा केही छ, पेयरमा केही कमन छैन, 1 लिदियो भने के हुन्छ? X plus 3, x plus 3। अब यो र यो सेम छ, एउटा लिइदिन्छ यक्स माइनस 7, बाँकी के बस्यो? यक्स प्लस 3 बाई यो र यो सेम छ, यक्स प्लस 3, अर्को बाँकी 3 यक्स प्लस 1, यो र यो क्यान्सल हुन्छ, बाँकी के भयो? यक्स माइनस 7 अपन के हुन्छ? 3 यक्स प्लस 1। हामीले यसमा के गर्छौँ? तललाई तलसँग तलको फ्याक्टराइज गर्छौँ, माथिको माथि फ्याक्टराइज गर्छौँ। के गर्छौँ? तलको तल, माथिको माथि। Okay, now question number, next क्वेसनमा जाऊ। नेक्स्ट क्वेसनमा के छ हाम्रो? यफ नम्बर भयो, जी नम्बर नि सेम त्यस्तै छ, यच नम्बर नि भनेपछि अब यचको एउटा गरिदिन्छु। क्वेसन नम्बर यच, यहाँ क्वेसन नम्बर यच, यचमा के दिएको छ यहाँ हेरौँ त। X square plus 7 x plus 12 upon के दिएको छ? X square plus 9 x plus 20 plus 20। अब यसमा पनि के छ हाम्रो? फर्स्ट इन्टु लास्ट, कति पुर्याउनु पर्यो? 12। कति? 12। त यसलाई हामीले के गर्छौँ? X square plus 4 x plus 3 x plus 12 upon यहाँ किन अब 12, त 12लाई हामीले फ्याक्टराइज गर्यो भने के हुन्छ? 3 4 जा, यो दुइटैलाई जोडिदियो भने कति हुन्छ? प्लस गरिदियो भने 7 हुन्छ, दुइटैलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 12 हुन्छ। त्यसैले मैले डाइरेक्ट गरेँ। यहाँ के हुन्छ? यक्स स्क्वायर प्लस 20 पुर्याउनु पर्यो, कति? 20। त 20लाई के हुन्छ? 4 5 जा 20, त 4 प्लस 5लाई गर्यो भने 9 हुन्छ। त यहाँ 5 x plus 4 x plus 20 है त। यो दुइटैमा कमन यक्स, त के हुन्छ? यक्स प्लस 4। यो दुइटैमा कमन के छ? 3, त के हुन्छ? यक्स प्लस 4 अपन यो दुइटैमा यक्स कमन लियो भने यक्स प्लस 5 प्लस यसमा 4 लियो भने यक्स प्लस 5 बाँकी भएपछि यहाँ जति आउँछ त्यति नै यहाँ आउँछ है त। ओके, अब के हुन्छ माथि? यक्स प्लस 4 अनि बाँकी के बस्यो? यक्स प्लस 3 बाई यहाँ पनि के हुन्छ? X plus 5 x plus 4, यो र यो क्यान्सल हुन्छ, बाँकी के भयो? X plus 3 upon x plus 5। हाम्रो यो यही एन्सर भयो त। ओके, अब हाम्रो क्वेसन नम्बर कतिको हेरिदिउँ एकचोटि। यस नि भयो, यच भयो, आई भनेको लाइकवाइज क्वेसन नम्बर एफ नै छ। त्यसपछि मैले एउटा गरिदिनु भनेको जे को गरिदिन्छु, जे को question number J, question number J here दिएको के छ? हेयर दिएको छ हाम्रो 4a cube minus 25ab square upon 2a square plus ab minus 15b square, 15b square, 15b square। माथि दुइटैमा कमन हामी तान्छौँ। के कमन छ? ए कमन छ। 4a square minus बाँकी बस्छ 25b square upon तल हाम्रो केही कमन छ? छैन। त फर्स्ट इन्टु लास्ट, 5 टू जा कति हुन्छ? के अरे 15 टू जा 30, 15 टू जा 30। त 30लाई हामीले के भन्छ? 2a square plus 6ab minus 5ab minus 15b square। किन हामीले गर्यो यो? 30 आयो त 30लाई हामीले के लेख्न मिल्छ? 30लाई 6 इन्टु 5, यो दुइटैलाई जोड दियो भने कति हुन्छ? 11। तर दुइटैलाई माइनस गर्यो भने कति हुन्छ? 1 आउँछ। र दुइटैबाट मल्टिप्लाई गर्यो भने कति हुन्छ? 30 हुन्छ। त हामीले गरे, हामीले चाहिएको के? 1 एबी चाहिएको थियो, 1 एबी, त यहाँ 1 एबी पुग्छ। त्यही भएर माथि अब हेर त, ए कर्ली ब्राकेट यो 2 ए को होल स्क्वायर माइनस 5 बी को होल स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ नि। ओके, हुन्छ है। बाई यो दुइटैमा कमन के आयो त? 2 ए। बाँकी के बस्यो त? ए प्लस 3 बी माइनस यो दुइटैमा कमन के आयो त? 5 बी। के बाँकी बस्यो? A plus 3 B। Okay, माथि हामी के गर्छौँ? ए ब्राकेट ए अनि ब्राकेटमा के कमन आयो त यहाँ? 2a minus 5 b अनि 2a plus 5 b आयो है त, 5 बी। तल के छ? 2a a plus 3 b आयो यो दुइटैमा। यो त 2 ए आउँदैन है, यो र यो सेम आयो। बाँकी के बस्यो त? 2a minus 5 b। अब कुन कुन कट्छ? यसले यो क्यान्सल भयो, बाँकी के बस्यो त? A bracket 2a plus 5 b by a plus 3 b, a plus 3 b। यही नै के भयो हाम्रो फाइनल एन्सर। ओके स्टुडेन्ट, अब एउटा last L number, okay, question number यलमा हेरौँ एकचोटि। Question number L, question number L त झन् सो सिम्पल छ। यहाँ हेरौँ के छ एल नम्बर। हेयर एल नम्बरमा के छ? X square minus 9 upon x square minus 5 x plus 6 plus 6। Guys हेर, लोकेट। अब यसलाई हामीले यक्सको पावर होल स्क्वायर माइनस थ्रीको पावर होल स्क्वायर गर्छौँ। ओके, फर्स्ट इन्टु लास्ट, यसले यसलाई मल्टिप्लाई 6 पुर्याउनु पर्यो। कति आउनु पर्यो? 6। त 6 ल्याउनको लागि यो 5बाट 2 3 जा 6 हुन्छ, त्यही गरिदिन्छ। X square minus 3 x minus 2 x plus 6, plus minus minus plus भयो, 3 2 जा 6। सो सिम्पल। यसको फर्मुला के हुन्छ? X minus 3 x plus 3 गरिदियो। यो यता र यो यता गऱ्यो भने केही हुँदैन। यक्स कमन लियो भने के हुन्छ? X minus 3 minus 2 common लियो भने यक्स माइनस 3। अब के हुन्छ? यक्स माइनस 3 अनि यक्स प्लस 3 बाँकी बस्छ। यहाँ के हुन्छ? X minus 3 x minus 3 एउटा आयो, बाँकी के बस्छ? यक्स माइनस 2। यो र यो क्यान्सल भयो, के भयो? X plus 3 upon x minus 2। Okay guys, आजलाई हामी यति राख्छौँ। अब अरू नेक्स्ट।